नमस्कार, पलपल विशेषमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। हामीले विभिन्न विषयमा चर्चा परिचर्चा गर्ने गरेका छौँ। पलपल विशेषमा हामीले विभिन्न ठाउँका जनप्रतिनिधि अथवा देशका समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। त्यसै अनुरूप आज हामी शुद्धोधन गाउँपालिका प्रदेश 5 रूपन्देहीका राजेन्द्र कँडेलसँग, जसले शुद्धोधन गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ र त्यहाँको समग्र गाउँपालिकाकै शिक्षा क्षेत्रको सामाजिक कार्य अथवा त्यहाँको शिक्षाको एउटा हामीले शिक्षा मन्त्री भने जस्तै त्यहाँको एउटा शिक्षा विज्ञ हुनुहुन्छ त्यो गाउँपालिकाको। उहाँले कसरी त्यहाँको शिक्षा र समग्र गाउँपालिकाको विकासलाई कसरी हेर्नु भएको छ र के कस्ता रणनीति अगाडि बढाउनु भएको छ, यी बारेमा चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हेलो।
राजेन्द्र सर नमस्कार,
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
के कस्ता काममा व्यस्त हुनुहुन्छ अहिलेको समयमा?
हजुर सर।
के कस्तो कामहरूमा व्यस्त हुनुहुन्छ?
अहिले त अब असार मसान्त सकिएर अब आर्थिक वर्ष सुरु भएको छ के अरे।
हजुर,
सबै नयाँ प्लानिङहरू, योजनाहरू अनि विद्यालयका अब कोभिड-19ले गर्दा
अहिले विश्व नै हजुर
विद्यालयहरूको विषयहरूमा छलफल,
हजुर।
यिनी विषयमा चाहिँ व्यस्त छौँ अहिले।
अब यस्तो लामो समय विद्यार्थीहरू अन्यलमा बसिराख्दाखेरि विद्यार्थीहरूको मानसिकता कस्तो भएको होला, के विश्लेषण गर्नु भएको छ?
हजुर, पक्कै नै अब लामो समय विद्यार्थीहरू घरमा बसिरहँदा, जुन स्कुल जाने विद्यार्थीहरू घरमा बसिरहँदा उनीहरू अलिकति आउट अफ ट्र्याक पक्कै नै भएको महसुस चाहिँ भएको छ। यद्यपि हाम्रो स्थानीय तहमा सङ्घीय सरकारको पोलिसी अनुसार सम्बन्धित विद्यालयका प्रधानाध्यापकज्यूसँग हामीले बैठक राखेर अनि टोल टोलमा गएर एउटा वैकल्पिक शिक्षाको अवधारणाले चाहिँ शिक्षक साथीहरू टोल टोलमा गएर एउटा वैकल्पिक शिक्षालाई चाहिँ हामीले अगाडि बढाएर एउटा इन्ट्रेक्सन जस्तो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हजुर हजुर। अब यो दैनिक फेरि अलिकति कस्तो भने हाम्रो पढ्ने पद्धति, हाम्रो देशको पढ्ने पद्धति नै गएर कापीमै लेख्ने, त्यसपछि सरले नै अगाडि बसेर पढाउनु पर्ने, अझै पनि त्यही बेसमै हामी चलिरहेको अवस्थामा अहिलेको यो टेक्नोलोजी अनुरूपको पढाइले चाहिँ त्यति अगाडि बढाउला जस्तो चाहिँ हामीले देख्दैनौँ। सरहरूले यसलाई कसरी हेर्नु भएको?
पक्कै पनि तपाईँले गरेको एनालाइज हाम्रो नेपालको परिप्रेक्ष्यमा ठिक हो, तर समय परिस्थिति अनुसार हामी शिक्षक साथीहरू अनि हाम्रा विद्यार्थीहरू, अभिभावकहरू पनि समय अनुसार चल्नुपर्छ। अब आस्ते आस्ते अब त्यो मानसिकतामा हामी चाहिँ थिएनौँ, अब चाहिँ आइपर्दा त्यो परिस्थिति पनि हामी जान पर्दो रहेछ भन्ने शिक्षक साथीहरूलाई पनि लागेको छ भने अभिभावक विद्यार्थीहरूले पनि त्यो अनुभूति गर्नुभएको छ जस्तो हामीले पाएका छौँ।
हजुर, हामीले अनुभूति चाहिँ गर्छौँ तर छिटो बिर्सिने एउटा बानी छ कि हामीले जे कुरा पनि तुरुन्त भोलि फेरि पनि यस्तो समस्या आउला भन्ने चाहिँ सोचेको जस्तो देख्दैनौँ हामीले चाहिँ। किनभने अब भूकम्प पनि देखेको हो, त भूकम्पपछि फेरि सकेसम्म पुरानै प्रवृत्तिमै फेरि हामी फर्किसकेको अवस्थामा युएसमा पनि यस्तै हुने हो कि, किनभने हामीले यसो हेर्दा समग्र रूपमा त्यो ब्रिटिसले भारत छोडेको पनि 70 वर्षभन्दा बढी भइसक्यो होइन, भारत स्वतन्त्र भएको। तर पनि आज ब्रिटिसले पढ्ने पद्धति कहाँ पुर्याइसक्यो, हामी चाहिँ त्यो ब्रिटिसले नै चलाइदिएको एउटा प्लेटफर्ममै दौडिरहेको छौँ। यसलाई के भन्नुहुन्छ?
होइन, पक्कै नै त्यो चाहिँ हुन्छ। अब त्यही त, यी सबै कुराहरूलाई आफ्नो बानी व्यवहारमा सुधार ल्याउनको लागि त्यही किसिमको सिस्टम पनि बसाल्नुपर्छ। त्यो सिस्टमलाई बसालेर त्यसलाई फलो गर्नको लागि हामी सबै लाग्नुपर्छ। अब मिडियाबाट मिडियाका साथीहरू, जनप्रतिनिधि लेभलबाट हामी जनप्रतिनिधिहरू, अब आफ्नो लेभलबाट पोलिटिक्स गर्ने पोलिटिसियनहरू, सामाजिक अगुवाईहरू, शिक्षक साथीहरू सबै आफ्नो ठाउँबाट लागियो र त्यो सिस्टम गराइयो भने पक्कै नै त्यो सिस्टम भएपछि फलो गर्नुपर्छ र गर्छौँ भन्ने मेरो बुझाइ छ सर।
हजुर हजुर। अब हामी समग्र शुद्धोधन गाउँपालिकाको कुरा गरौँ। हामीसँग शुद्धोधन गाउँपालिकामा कतिवटा स्कुल छन्?
हामीसँग 28वटा स्कुल छन् सामुदायिक र संस्थागत गरेर।
ल, अब सामुदायिकमै कुरा गरौँ। सामुदायिक कतिवटा
सामुदायिक 18वटा सामुदायिक, 10वटा संस्थागत।
संस्थागत? सामुदायिक प्रावि, निमावि, मावि?
हामीसँग 6वटा चाहिँ मावि छ, अनि 8वटा परावि,
हजुर। हजुर।
अनि 6 8 14, 4वटा आधारभूत।
चारवटा आधारभूत। अब समग्रमा कस्तो छ सर त्यहाँको पढाइहरू, सामुदायिकको कुरा?
अब अहिले लकडाउनको विषयमा त अब हामी अघि नै पनि उल्लेख गरौँ, सरलाई जानकारी नै छ। यद्यपि अरू समयको सन्दर्भको कुरा गर्दा परिमार्जित भइराखेको छ। यद्यपि हामी जनप्रतिनिधि भएर आइसकेपछि अब स्थानीय तहको सन्दर्भको काम क्रियाकलापहरूबाट, त्यस्ता योजनाहरूबाट केही परिमार्जितहरू चाहिँ भएको महसुस भएको छ। यद्यपि हामी सन्तुष्ट हुन सक्ने अवस्था चाहिँ भएको छैन।
हजुर।
अब सुधारात्मक ढङ्गबाट अगाडि बढिरहेको छ सर।
हामीले प्रत्येक स्कुलमा इङ्ग्लिस मिडियम चलाएका छौँ।
हजुर, चलेको छ।
त्यो गाउँपालिकाभित्र कतिवटा स्कुलमा माविसम्म इङ्ग्लिस मिडियम पुगेको छ अहिले?
दुईवटा विद्यालयमा माविसम्म इङ्ग्लिस मिडियम चलेको छ। एउटा वडा नम्बर 4 को फर्साटिकर मावि, वडा नम्बर 3 को शङ्कर मावि।
हजुर।
यो दुईवटा विद्यालयमा फुल इङ्ग्लिस मिडियम चलेको छ।
हजुर।
शङ्कर माविमा नेपाली मिडियम छैन, सबै इङ्ग्लिस मिडियमै चलिरहेको छ।
हजुर।
तर फर्साटिकर माविमा 1 देखि 10 सम्म 12 सम्म इङ्ग्लिस मिडियम पनि चलिरहेको छ भने साथसाथै हाम्रो पेरिफेरीका यहीँका सामुदायिक विद्यालयहरू, पुरानो विद्यालयहरू फर्साटिकर मावि, अब यहीँका परावीका अनि निमाविका आधारभूत पास गरेका विद्यार्थीहरू फर्साटिकर माविमा आउने भएको हुनाले 6 7 8 9 10 चाहिँ नेपाली मिडियम पनि चलिरहेको छ फर्साटिकर माविमा।
हजुर। ए, दुवै विषयमा अगाडि बढाइराखिएको छ।
हो, साथसाथै अहिले हामीले त्यो फर्साटिकर माविमा गत साल हामीले प्राविधिक धारको civil engineer, academic civil engineer पनि ल्याएका थियौँ।
हजुर।
त्यो शिक्षा पनि अहिले निरन्तर रूपमा अब अगाडि बढिरहेको छ।
अहिलेको अब तपाईँ शुद्धोधन गाउँपालिकाको एउटा शिक्षा हेर्ने अथवा हामीले भनौँ त्यो गाउँपालिकाकै शिक्षा मन्त्री जस्तो भइसकेपछि तपाईँले त्यहाँको शिक्षामा के कस्ता परिवर्तन अझै गर्न पाए हुन्थ्यो, यो परिवर्तन मैले ल्याउनु पर्छ, जसले गर्दा हामीले के भन्छौँ भने निजीलाई भन्दा पनि सामुदायिकलाई बल गरौँ र अगाडि बढाउँ भन्ने मेरो पनि सोचाइ छ, सायद तपाईँको पनि होला होइन।
हजुर।
त्यहाँको अहिले हामीले मैले भर्खर प्रश्न गर्दै थिएँ, निजी शिक्षाको विकास भन्दा पनि हामी सामुदायिक विद्यालयको विकास चाहन्छौँ समग्र, म लगायत तपाईँले पनि त्यही चाहनुहुन्छ होइन।
हजुर।
तर सामुदायिक शिक्षाको विकासमा अहिले पनि हामीले हेर्छौँ निजी नै हाबी बढिसके। तर एउटा अर्को कन्टेक्स्ट कस्तो भइदिएको छ भने सामान्य बच्चाहरू चाहिँ अब 8 क्लाससम्म सरकारीमा पढ्ने, ए बोर्डिङमा पढ्ने, निजीमा पढ्ने, त्यसपछि चाहिँ पछिको त सरकारले दिएका विभिन्न सुविधा लिनको लागि सरकारीमा आएर 9, 10 अथवा 11, 12 पढ्ने एउटा, अब अहिले त स्कुल लेभल 11, 12 लाई पनि जोडेको हुनाले यो गर्ने पद्धतिलाई चाहिँ अब यसलाई कसरी सुधार्न सकिन्छ? हामी सानैबाटै सानो उसबाटै ती बोर्डिङहरूमै पढ्ने व्यवस्था कसरी गर्न सकिन्छ ए स्कुलहरूमा?
अनि मैले एउटा अभियान हाम्रो गाउँपालिकामा के चलाएको छु भन्दा सामुदायिक विद्यालय एउटा सामाजिक विश्वसनीयताबाट पछाडि गएकै हो, त्यो कुरा हामी सबैले स्वीकार्नुपर्छ अहिलेको परिस्थितिमा।
हजुर।
त्यो हुनाले त्यो विश्वसनीयता फर्काउनको लागि त्यहाँका शिक्षक व्यवस्थापनले मात्रै मेहनत गरेर चाहिँ हुँदैन।
हजुर।
अब उहाँहरू अफकोर्सली उहाँहरू विद्यालयको शिक्षक, विद्यालय व्यवस्थापन समिति त लाग्नै पर्छ, त्यसमा चाहिँ दुविधा छैन।
हजुर हजुर।
त्यो अलावा मैले त्यस्ता किसिमका यहाँका पोलिटिक्सहरूसित पनि छलफल गरेको छु। यहाँका सामाजिक अभियन्ता, शैक्षिक अभियन्ता, शैक्षिक अग्रजहरूसँग मैले छलफल गरेर एउटा अभियान पनि चलाएको छु। हामीले सामुदायिक विद्यालय अब चोकमा बसेर चियाको चुस्कीमा सामुदायिक विद्यालय बिग्रियो, खत्तम भयो भनेर सामुदायिक विद्यालय सुध्रिँदैन।
हजुर। यो त समुदाय स्तरबाटै अगाडि बढ्नु पर्यो।
बच्चा हामीले बोर्डिङ स्कुलमा पठाउने हो, बच्चा हामीले बोर्डिङ स्कुलमा पठाउने अनि कहाँ बसेर चाहिँ सामुदायिक विद्यालयलाई दोस्राएर मात्रै पनि सामुदायिक विद्यालय सुध्रँदैन।
हजुर।
सामुदायिक विद्यालय साँच्चीकै सुध्राउनको लागि हामीले प्रतिनिधित्वमूलक ढङ्गबाट हाम्रा अहिले पहिलो चरणमा विश्वास लाग्दैन भने हामीले दुईटा बच्चामा एक एकवटा बच्चा चाहिँ हामीले सामुदायिकमा हालौँ र चाहिँ
होइन, मैले रूपन्देहीमा चाहिँ यो विश्वास नगर्नुपर्ने कुरा पनि छैन। उदाहरण हेर्नको लागि त नजिकै दुई चारवटा विद्यालय बनिसकेका पनि छन्। अब यसलाई चाहिँ तपाईँहरूले पनि बुझाउने प्रयत्न गर्नुपर्ने देखिन्छ। यसलाई कसरी भन्नुहुन्छ?
हजुर, त्यही त होइन, यसलाई मैले भने नि, अहिले मैले भन्दैछु पोलिटिसियनहरूले, यहाँका सामाजिक अभियन्ताहरूले अब बच्चा बोर्डिङ स्कुलमा हालेर सरकारी स्कुललाई दोष लगाएर भएन, बच्चा त्यहीँ हालौँ र अभिभावकीय जिम्मेवारी निर्वाह गरेर शिक्षकहरूलाई पनि हामीले गरौँ र हामी पनि लागौँ।
हजुर
र त्यहाँका चाहिँ जुन अलिकति चाहिँ अबुझ, अशिक्षित, अब पैसा कम हुने व्यक्तिहरूले कहाँ पढाउँछन् भने सामुदायिक पढाउँछन्। अब त्यो कुरा हामी सबैले मिलेर छिराउँ र त्यसलाई सुधार गरौँ र शिक्षकहरूलाई पनि अब चाहिँ IT बेसमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न शिक्षकहरूलाई चाहिँ कम्प्युटर तालिमका कुरा, जस्तै हाम्रो फर्साटिकर माविमा हामीले शिक्षकहरूलाई तालिम दिएका छौँ।
हजुर हजुर
अब IT तालिम सबैले आवश्यक पर्दा तपाईँको प्रोजेक्टरबाट क्लास लिन सक्ने किसिमका चाहिँ अब दक्षताहरू त्यस किसिमको तालिमहरू दिइरहेका छौँ।
हजुर
उनीहरूले केही परिवर्तन चाहिँ भएको छ सर, होइन? तर त्यसलाई तुलनात्मक हिसाबले अलि हामीले सोचे जस्तो परिवर्तन गर्नको लागि हामी सबैको कसरत चाहिँ गर्नुपर्छ।
हजुर
यसमा मिडियाका साथीहरूले पनि साथ दिनुपर्छ, यहाँका चाहिँ पोलिटिसियनहरूले पनि भित्र चाहिँ पोलिटिक्सको रूपमा मात्रै नभएर क्वालिटी अफ एजुकेसनको लागि चाहिँ ख्याल गर्नुपर्छ।
हजुर
हामी जनप्रतिनिधि छँदैछौँ, शिक्षक साथीहरू पनि अगाडि लाग्नुपर्छ, अभिभावक पनि अब अवेरनेस हुनुपर्छ, अभिभावक पनि आफ्नो बच्चाको भविष्यको लागि, होइन? त्यो भएर हामीले त्यस्ता किसिमका कार्यक्रमहरू, अभिभावक अवेरनेस कार्यक्रमहरू, विभिन्न चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमका ट्रेनरहरू ल्याएर हामीले अभिभावक पनि प्रशिक्षित गरेका छौँ, विद्यार्थीहरू काउन्सिलिङ गरेका छौँ।
हजुर हजुर
यसरी विभिन्न एउटा कार्यक्रमहरू चाहिँ गराइरहेका छौँ। यो कार्यक्रमलाई सँगसँगै हामीले अगाडि बढाइरहेका छौँ।
यो ठिक छ। अब अलिकति हामीले देख्छौँ टिचरहरू अब कस्तो भने 2035 सालमा उहाँले 20 वर्षको हुँदा जागिर खानु भएको थियो भने अथवा 18 वर्षको उमेरमा पनि जागिर खानु भएको थियो भने सायद उहाँको 60 वर्ष पुग्नलाई अझै पनि 1-1.5 वर्ष बाँकी हुन सक्छ। अब उहाँ टिचर बस्नु मेरो समय बाँकी छ भनेर बस्नु उपयुक्त हुन्छ कि उहाँहरू जतिको टिचरले चाहिँ अब चाहिँ मैले बाटो फुकाइदिनु पर्छ? किनभने सायदै हामीले यसो हेर्ने हो 40 साल 45 सालभन्दा अगाडिको मान्छेलाई अब हजुरले सिपमूलक तालिम दिएर पनि त्यो टिचरबाट नयाँ विद्यार्थीले सायदै गुणात्मक शिक्षाको आशा नगर्दा पनि हुन्छ कि जस्तो मेरो विश्लेषण है यसमा। तपाईँले यसलाई कसरी प्रस्ताउनुहुन्छ? मैले चाहिँ अलिकति बाटो फुकाइदिने हो कि पुरानो टिचरहरूले जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
होइन, यो कुरा सरले भनेको कुरा अत्यन्तै राम्रो हो। त्यो कुरा मेरो पनि भोइस उठाइरहेको छ। मैले अब त्यही लेभलका हाम्रा पेन्सन निस्किएका साथीहरू, तर उमेरको लागि 60 वर्ष पुरेर बसेका साथीहरूलाई मैले अनुरोध गरिरहेको छु, साथीहरू हामी चाहिँ यसरी चाहिँ नबसौँ, हामी अब पेन्सन निस्कौँ, पेन्सन निस्केपछि नयाँ युवा इमिडिएट आउँछ, उसले रोजगार पाउँछ, हामीले त्यहाँबाट निस्केको पैसा अरू चाहिँ कुनै काम योजनाहरू गर्न सक्छौँ। त्यो हुनाले हामी अहिले चाहिँ हिसाब गर्दा फ्री अफ कस्टमै पढाइरहेका छौँ। त्यो हुनाले यसरी नबस्छौँ भनेर मैले त्यसरी साइकोलोजिकल ट्रिक गरेको छु। यद्यपि अब हाम्रो साइकोलोजी ट्रिकले भन्दा पनि यसलाई नीतिले व्यवस्थापन गर्न सक्यो भने राम्रो हुने हो। त्यो हुनाले अब सङ्घीय सरकारको पोलिसी अब 60 छ, अझ त्यसमा चाहिँ महासङ्घको 63को उमेरको हदबन्दी 63 भन्ने कुरा रहेको छ, होइन?
हजुर
त्यो हुनाले यो अब हामीभन्दा अझै माथिको सरकारले नै यसलाई पोलिसी निर्माताहरूले नै यसलाई अलिक ख्याल गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
हजुर हजुर।
अर्को कुरा, हामी शिक्षकहरू साँच्चीकै अपडेट हुन चाह्यौँ भने हाम्रा तपाईँका प्रधानमन्त्रीहरू उमेरका हिसाबले त्यति बुढापाकाहरू भिडियो कन्फरेन्सिङबाट चाहिँ मिटिङ चलाउनुहुन्छ अनि विभिन्न चाहिँ ठाउँहरूमा
उहाँहरूको त सबै सहयोगीले गर्छ नि त, उहाँ त अगाडि गएर बोल्ने मात्रै हो।
होइन त्यो कतिपय कुराहरू चाहिँ अब त्यो आफ्नो अपडेट पनि छ, त्यो सबै कुरो पनि त्यसरी पनि नहेरौँ, होइन? तपाईँले भनेको कुरा पनि छ, तर त्यसमा त अपग्रेड पनि छ, उहाँहरूमा त्यसमा चासो नभए त त्यो पनि त हुँदैन नि त।
होइन त्यो त छ, तर के भन्दा होइन मैले उहाँलाई के भन्छु, अहिलेको नेताको भर्खर तपाईँले कुरा निकालेकोमा के छ भन्दा एउटा कालीकोट अथवा गुल्मीको कुनै डाँडामा बस्ने टिचरले मैले सबै कुरा सुविधा सम्पन्न गरेर भ्याउँछु भनेर उसले सक्दैन।
त्यो हुनाले
उसलाई घाँस काट्नुपर्छ, उसलाई दिया हेर्नुपर्छ, खेतको रोपाइँ गर्नुपर्ने हुन्छ। ऊ कतिखेर त्यो टेक्नोलोजीसित अपडेट हुन्छ र? त्यहाँबाट आएर तपाईँ हतार हतार बुढीले पकाएको खाएर स्कुल दौड्नुपर्ने अवस्था हुन्छ, हो कि होइन भन्नुहोस् त?
ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, तर हामीले समय म्यानेज गर्न सक्यौँ भने हिजो तपाईँ हामीले अहिले तपाईँले भने चाहिँ त्यसरी नै दुःख गरेर पढेकाहरू डक्टर हुनुहुन्छ, अब विभिन्न ठाउँमा चाहिँ प्रोफेसर हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
हिजो तपाईँले भनेकै शब्द जुन भन्नुभएको छ तिनै दुःख, घाँस पनि काटेर, दाउरा पनि तिरेर, पानी पनि बोकेर, मेलापात गरेर पढेर अहिले ती ठाउँमा ती मान्छेहरू चाहिँ हुनुहुन्छ, होइन?
होइन अहिले यहाँ आउनु भएको छ, तर अहिले जिन्दगी मानव 55 वर्ष, उहाँ 55 वर्षको हुनुभयो भने उहाँ त्यो ठाउँमा हुनुहुन्छ, उहाँलाई ती कुरा सिक्न चाहिँ अलिक समस्या हुन्छ कि भन्ने मेरो आशय के।
पक्कै न हो। तर हामीले अपग्रेड गर्ने बानी बसाल्यौँ, अब अध्ययन गर्ने बानी बसाल्यौँ भने साँच्चीकै अब न्यू फ्रेस युवा जस्तोले चाहिँ नभए तापनि केही न केही सुधार चाहिँ हुन्छ।
हजुर,
त्यो सुधार हुने कामतिर हामी सबैले प्रेरित गर्नु पर्यो भन्ने भनाइ नै हो सर।
ठिक छ। त्यसपछि अब यो त शिक्षा हामी धेरै कुरा गऱ्यौँ, समग्र शुद्धोधन गाउँपालिकाको बारेमा के छ त्यहाँको विकासहरू? अरू पनि अब तपाईँ एउटा जनप्रतिनिधि भएपछि समग्र गाउँपालिकाको विकास पनि हेरिराख्नु भयो होला होइन, के कस्तो भइरहेछ ती कुराहरू बताइदिनुहोस्।
हो, पक्कै नै म यो शुद्धोधन गाउँपालिकाको प्रवक्ताको हिसाबले पनि तपाईँले गाउँपालिकाभरिको विषयको सन्दर्भ शिक्षासँग मात्र नभएर विकासको क्रमको जोड्नु भएको छ। यहाँका विकासका सन्दर्भको कुरा गर्दा अब हाम्रा अब समाजले फेरि चलन के छ भन्नुलाई भने हाम्रा आँखाले, हाम्रा ती नजरले चाहिँ जुन बाटोहरू, भौतिक पूर्वाधारहरू राम्रो भएको छन् त्यसलाई विकास हेर्ने चलन छ फेरि पहिलो चरणमा।
हजुर, हो हो
अब तर मैले के भन्छु भन्दा शिक्षा नै पहिलो विकास हो भन्छु।
हो
तर त्यो भन्दा भन्दै पनि मैले पनि के गर्नु परेको भन्दा पहिला बाटोकै विकासलाई बढी ध्यान दिनु परेको छ।
हो
किनकि अब पोलिटिक्स अवस्था पनि त्यस्तै छ, यहाँको समाज त्यस्तै छ, समाजले त्यो विकासलाई छिटो देख्छ होइन, शिक्षाको विकास ढिलो देख्छ। त्यो हुनाले भौतिक पूर्वाधारको विकासको सन्दर्भ हाम्रो गाउँपालिकाका भवनहरू पनि अब बनेका छन्, वडाका भवनहरू पनि क्रमिक रूपमा बनेर आफ्नो वडामा चाहिँ अब क्रमिक रूपमा जाने प्रक्रियामा चाहिँ छौँ।
हजुर
अर्को बाटोघाटोको सन्दर्भमा हाम्रो फर्साटिकर बजार हाम्रो रूपन्देहीको बुटवल र भैरवा पछाडिको तेस्रो सिटीको रूपमा चाहिँ परिचित बजार हो।
हजुर
त्यो बजारलाई व्यवस्थित ढङ्गबाट हामीले फुटपाथ सहितको बाटोहरू व्यवस्थापन गरेका छौँ। त्यहाँ हरियाली बाटोको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। यसै गरी शिक्षाको कुरा गरिरहँदा एक वार्ड एक प्राविधिक शिक्षाले हामीले अगाडि बढाइरहेका छौँ। त्यही अनुसार हाम्रो फर्साटिकर माविमा सिभिल इन्जिनियर आएको छ, ल्याएका छौँ।
हजुर
त्यो सिभिल इन्जिनियर चाहिँ चलेको छ। यसै गरी अब अर्को वर्ष अर्को वडामा चाहिँ हामीले मागको अनुसार अगाडि बढ्ने भन्ने चाहिँ छ।
हजुर
र यहाँ 15 बेडे हस्पिटलको मागलाई हाम्रो वडा नम्बर 4 मै रहेको मोतीपुर प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि अगाडि बढाइरहेका छौँ।
हजुर हजुर।
यसरी बाटोघाटोलाई जहाँ हाम्रा मूल सडकहरू छन् ती मूल सडकहरू मलाई लाग्छ अब हाम्रो कार्यकालभित्र सबै पिचको दायरामा हामीले लान्छौँ भन्ने चाहिँ लागेको छ। र अलिकति भित्री सडकहरू कतिपय चाहिँ पेन्डिङ रहन सक्छन्, यद्यपि त्यसलाई चाहिँ हामीले स्तरोन्नतिको रूपमा अगाडि बढाइरहेका छौँ।
अब आम दर्शकले रूपन्देहीको शुद्धोधन गाउँपालिकामा कसैले के रहेछ त्यहाँको विशेषता भनेर जान्न चाह्यो भने कसरी बताउनुहुन्छ?
समग्र यहाँको शुद्धोधन गाउँपालिकाको विशेषताको कुरा गरिरहँदा अलिकति मैले जोड्न पनि बिर्सेँ, हाम्रो कृषि पशुसँग कृषि क्षेत्रसँग आबद्ध कृषक दाजुभाइहरू पनि यहाँ चाहिँ हुनुहुन्छ। उनीहरूले त्यो सेक्टरतिर पनि हामीले कृषक दाजुभाइहरूलाई पुसअप गर्ने गरिरहेका छौँ। उहाँहरूलाई नयाँ नयाँ कार्यक्रमहरू हामीले गाउँपालिकाले के दिन सकिन्छ त्यतातिर हामीले सोचिरहेका छौँ। जस्तै दुधको उत्पादनको आधारमा दुधमा अनुदान, अरू चाहिँ स्वास्थ्य यो पशु बिमाको सन्दर्भको कुराहरूलाई पनि हामीले जोडिरहेका छौँ।
हजुर
यसरी खास गरी भौतिक पूर्वाधार, बाटोघाटो विकास र हाम्रो कार्यकालभित्रको कुरा मैले अघि जोडिसकेँ। हाम्रो स्थानीय तहका गाउँपालिका भवन र वडाका भवनहरू सम्पन्न गर्छौँ र अर्को हाम्रा ठुला बाटाहरू सबै कालोपत्रे गर्छौँ।
हजुर हजुर
तेस्रो विद्यालय शिक्षाको कुरा गर्दा एक वार्ड एक प्राविधिकका दृष्टिकोणले हामी अगाडि बढाइरहेका छौँ। र हाम्रो यहाँ चाहिँ हस्पिटल नभएको हुनाले हाम्रो स्थानीयमा हस्पिटल ल्याउने प्रयत्न गरेका छौँ।
हजुर
अब यही आबमा हस्पिटल पनि आउँदैछ भन्ने विश्वसनीयता हामीले पाएका छौँ।
हजुर हजुर
अब यसरी कृषि पशु क्षेत्रमा लागेका दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई एउटा आत्मनिर्भर चाहिँ उहाँहरू चाहिँ कृषि पशुमा लाग्दा हामीलाई हाम्रो भविष्य यसमा छ है भन्ने किसिमको वातावरण सिर्जना गर्न यहाँका लोनिङका कुराहरू, उहाँलाई ब्याजदर सस्तो हुने ब्याजदरका लोनिङका कुराहरूमा यहाँका ब्याङ्कहरूसँग हामीले त्यस किसिमका छलफलका विषयहरू पनि चलाइरहेका छौँ।
हजुर।
अब यसरी
अब त्यहाँ चाहिँ म्याक्सिमम् थारूहरूको पनि बस्ती छ है।
हो हजुर छ।
अब एउटा यो थारूहरू चाहिँ के त्यहाँको उनीहरूको चाड के के हुन्छ त्यहाँ म कता कता सुन्छु, त्यहाँ वर्षको 2-4 दिन त के कार्यक्रमहरू पनि हुन्छ अरे।
हो,
किनभने आम दर्शक अथवा जनताले पनि जानुन् कि शुद्धोधन गाउँपालिकामा यस्तो फेस्टिभल हुन्छ, कहिलेकाहीँ घुम्न जाने प्रयत्न पनि गरौँ न भन्ने तरिकाले केही बताइदिनुहोस् न।
पक्कै नै यो हाम्रो दरबार क्षेत्र थारूहरूको चाहिँ एउटा पर्वको रूपमा चाहिँ हुन्छ। त्यो दरबार क्षेत्रलाई हामीले एउटा हाम्रो गाउँपालिका भवन अगाडि पर्छ, त्यो एउटा पुरातात्विक विभागले पनि त्यसलाई अब हेरेर बसेको छ, त्यसलाई चाहिँ उत्खनन गर्ने अब तयारीमा छ।
हजुर
त्यो अलावा हामीले त्यहाँ चाहिँ अलिकति पाल तलवा गरेर त्यहाँ पर्यटकीय स्थलको सोच पनि गरिरहेका छौँ।
हजुर
हाम्रो यो एउटा थारू समुदायहरूको पर्वको रूपमा चाहिँ यसलाई त्यो ठाउँलाई चाहिँ यो 4-5 दिनको चाहिँ एउटा पर्वको रूपमा चाहिँ हेर्ने, त्यहाँ थारू संस्कृतिका नाचहरू नृत्यहरू देखाउने किसिमका काम क्रियाकलाप पनि भएको हुनाले त्यो कुरालाई पनि हामीले संरक्षण गरेर अगाडि बढाइरहेका छौँ। अर्को होमस्टेको कुरा पनि सँगसँगै छलफलहरू हामीले अगाडि बढाइरहेका छौँ।
हजुर।
यद्यपि अलिकति सामुदायिक हिसाबबाट इन्ट्रेस्टेड भएर चाहिँ साथीहरू आउनुभएको छैन। यद्यपि हामी जनप्रतिनिधिको हिसाबले सतत समुदायका यहाँका थारू, यहाँका मगर समुदायहरूलाई हामीले अलिकति झकझगाइरहेका छौँ, होमस्टे चलाउँ, त्यसमा हाम्रो स्थानीय तहले कहाँ के गर्नुपर्छ भन्ने किसिमका हाम्रा यहाँका चाहिँ वासीहरूलाई भनिरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
म अन्त्यमा यो हाम्रो शुद्धोधन गाउँपालिकाको जुन चाहिँ विकास निर्माणका कामहरू जुन किसिमले चाहिँ भइरहेका छन्, यहाँका शैक्षिक अवस्था, यहाँका स्वास्थ्य अवस्था, यहाँका कृषक दाजुभाइको विषयमा जानकारी तपाईँले जुन किसिमको अवसर दिनुभयो त्यसको लागि मैले तपाईँ लगायत तपाईँका मिडियालाई मैले विशेष धन्यवाद दिन चाहन्छु। यसरी हाम्रा खास गरी कामहरू, राम्रा काम क्रियाकलापहरूलाई हैँसे गरेर चाहिँ सबैले समन्वय गर्नुपर्छ। यदि हामी जनप्रतिनिधि भएर काम गरिरहँदा मैले तपाईँकै मिडियाबाट अनुरोध गर्न चाहन्छु, कहीँ कतै त्यस्ता कमजोरीहरू छन् भने पनि हामीलाई औँलाइदिनुपर्छ, सुझाव दिनुपर्छ। हामी मानव हौँ, सबै कामहरू राम्रा भएको छन् हामीले पनि भन्दैनौँ, कहीँ कतै कमजोरी हुन सक्छन्, त्यसलाई औँलाइदिनुपर्छ।
हजुर
र अर्को मेरो अनुरोध, अलिकति सामाजिक सञ्जालहरूले कतिपय कुराहरूमा अलिकति मान्छेहरूमा इरिटेट ल्याउने त्यस्ता किसिमको अब कुराहरू पनि सामाजिक सञ्जालमा कतिपय आएका हुन्छन्, तथ्यहीन कुराहरू, मान्छेलाई जसलाई जे मन लाग्यो त्यही चाहिँ कुरा लेखिदिएर त्यही नै सत्य हो भनेर चाहिँ लेखिदिने चाहिँ चलन पनि छ।
हजुर
त्यो हुनाले यस्ता कुराहरू निरुत्साहित गर्नको लागि तपाईँहरू मिडियाकै साथीहरू पनि यसमा अलि लाग्नुपर्ने छ। त्यहाँ हामीले के गर्नुपर्छ, यसरी हामी रचनात्मक सुझावको अपेक्षा हामी सबैले, हामी सबै सेक्टरबाट, यहाँका राजनीतिक दलहरूबाट, यहाँका सामाजिक अगुवाईहरूबाट, यहाँका शिक्षक साथीहरूबाट, स्वास्थ्यकर्मी, पुलिस प्रशासन लगायतका हाम्रो सम्पूर्ण मिडियाहरूबाट त्यो अपेक्षा चाहिँ हामीले गरिरहेका छौँ।
हजुर हजुर। सरलाई धेरै धेरै धन्यवाद समयको लागि। हामी पूर्ण रूपमा नै हजुरसित प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने प्रयत्न गर्नेछौँ।
हस्, धन्यवाद।
आजको लागि सरसँग छुटिन्छौँ।
हस्, धन्यवाद तपाईँलाई पनि।
हामीले कुरा गऱ्यौँ शुद्धोधन गाउँपालिकाका वडा नम्बर 4 का अध्यक्ष तथा सम्पूर्ण गाउँपालिकाको प्रवक्ता तथा शिक्षा हेर्ने आदरणीय राजेन्द्र कँडेलज्यूसँग। उहाँले समग्र शुद्धोधन गाउँपालिकाको शिक्षा विकास र उहाँका भइरहेका काम र आगामी आउने दिनका काम र हामीले के कसरी विकासलाई कसरी हेर्छौँ र समग्र हामीले कस्ता काम गरिदिनुपर्छ भनेर एउटा आफ्ना धारणा विचार प्रस्ताउनु भएको छ। अवश्य पनि उहाँका भनाइ यथार्थतामा परिणत हुँदै जाउन् र हामीले पनि उहाँहरूलाई सहयोग गर्न पाऊँ भन्दै आजको लागि पलपल विशेषबाट म विप्लव पोखरेल बिदा चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।